नमस्कार, सुधास टक सो एसटीएसमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा हामी महिलाको पाठेघरको क्यान्सरको बारेमा छलफल गरौँ है। महिलाको पाठेघरको क्यान्सर भन्नासाथ हामी मध्ये धेरैले फरक फरक किसिमले बुझ्छौँ। कतिले यसलाई डिम्बाशयको क्यान्सर बुझिन्छ, कतिले यसलाई पाठेघरको मुखको क्यान्सर भनेर बुझ्छन्, कतिले यसलाई बच्चा बस्ने पाठेघरको क्यान्सर भनेर बुझ्छन् भने कतिले फेलोपियन ट्युबमा अथवा तल भ्याजिनामा अथवा भल्भामा, यानि कि प्रजनन अङ्गका विभिन्न भागमा हुने क्यान्सरलाई समष्टिगत रूपमा मान्छेले पाठेघरमा क्यान्सर भएको हो भनेर बुझ्छन्। तर यी सबै क्यान्सरहरू फरक फरक प्रकृतिका क्यान्सर हुन्छन् र यीमध्ये कमन चाहिँ डिम्बाशयको क्यान्सर र पाठेघरको मुखको क्यान्सर हुन्छ र त्यसपछि पाठेघर जहाँ बच्चा बस्ने घर छ त्यसको क्यान्सर हुन्छ। अरू क्यान्सरहरू चाहिँ अलि पाठेघरको क्यान्सरहरू कम छन्। अनि स्तनको क्यान्सर पनि महिलाहरूमा धेरै छ र अरू आन्द्राका क्यान्सरहरू, ती क्यान्सरहरू पनि छन्। तर आजको हाम्रो यो भिडियो चाहिँ पाठेघरको मुखको क्यान्सरमा केन्द्रित छ है। अब त्यति त हामीले बुझ्यौँ। अब क्यान्सर भनेकै चाहिँ के हो नि भनेर एकचोटि सबैले बुझ्ने किसिमले कुरा गरौँ ल। क्यान्सर भन्नाले हामीलाई थाहा छ हाम्रो शरीर विभिन्न सेल भनिन्छ जसलाई हाम्रो कोषहरूले बनेका हुन्छन्, तन्तुहरू बनेका हुन्छन् है। सो त्यो कोषहरूमा, त्यो सेल्सहरूमा अलिकति परिवर्तन भइदिएर जुन साबिक नर्मल उनीहरू हुन्थे त्योभन्दा अलिकति उनीहरूको प्रकृति फरक भइदिएर यिनीहरू चाहिँ अनियन्त्रित किसिमले बढ्छन् र जसले गर्दाखेरि यिनीहरू यत्रतत्र फैलिन थाल्छन्। जहाँ नजानु पर्थ्यो, पहिला नर्मलमा जाँदैनथिए, त्यहाँ पनि पाठेघरको विभिन्न तहमा तिनीहरू प्रवेश गर्न थाल्छन्, पाठेघरबाट बाहिर निस्किन खोज्छन् अनि शरीरका विभिन्न अङ्ग प्रत्यङ्गमा फैलिन्छन्। त्यसरी अनियन्त्रित कोषको वृद्धि हुने अवस्थाले क्यान्सर हुन्छ। र यो क्यान्सर हुनुभन्दा अगाडि नै हामीले यो खास गरी यो पाठेघरको मुखको क्यान्सरमा स्क्रिनिङ भन्ने प्रक्रियाले हामीले यो क्यान्सर हुने खालको हो कि यो सेल, यो जुन किसिमले परिवर्तन भइरहेछ यो भविष्यमा गएर क्यान्सर हुने खालको हो कि भनेर पनि थाहा हुन्छ। त्यस्तो अवस्थामा नै थाहा पायौँ भने हामीले त्यसलाई रोकथाम गर्न सक्छौँ, क्यान्सरै नहुन दिन सक्छौँ। अथवा क्यान्सर भइहालेछ भने पनि छिटो थाहा भयो भनेदेखि हामीले चाहिँ बेलैमा उपचार गर्न सक्यौँ भने यो निको पनि हुन्छ। त्यसैले यो क्यान्सरको बारेमा हामीले बुझ्नु अत्यावश्यक छ, किनभने सबभन्दा राम्रो यसको रोकथाम गरौँ, सकिँदैन क्यान्सर लागिहाल्यो भने छिटो यसको पहिचान गरौँ र छिटो उपचार गरौँ है त। त्यो उद्देश्य लिएर यो केही सबैलाई जानकारी होस् भन्ने अभिप्रायले मैले यो भिडियो बनाएको। अब यो क्यान्सरको खतरा हुने कस्ता कस्ता महिलालाई हुन सक्छ होला भनेर एकछिन चर्चा गरौँ है। एक्चुअली क्यान्सर सबै महिलालाई लाग्न सक्छ, तर केही महिलाहरूमा यो अलिक बढी देखिन सक्छ। जस्तो कि छिटो उमेरमा विवाह भयो, छिटो उमेरमा यौन सम्पर्क भयो, अथवा जसको धेरै जनासँग यौन सम्पर्क भएको छ, अथवा जसको श्रीमान या आफ्नो पार्टनर यौन साथीको अन्य महिलाहरू, थुप्रै महिलाहरूसँग पनि यौन सम्पर्क भएको छ, अथवा जसलाई यौनजन्य सरुवा रोग लागेको छ, अथवा जसलाई कुनै कारणले उनको रोग प्रतिरोधात्मक क्षमतामा कम भएको छ, कुनै किसिमको रोग प्रतिरोधात्मक क्षमता कम गर्ने औषधि लामो समयसम्म प्रयोग गरेको छ, अथवा HIV लगायतका अन्य रोगहरू जसले आफ्नो रोग प्रतिरोधात्मक क्षमता कम गर्छन् त्यस्तोको सङ्क्रमण भएको छ, अथवा कसै कसैको परिवारमा जेनेटिक रूपमा पनि अन्यलाई पनि यस्तो भएको थियो, अथवा धुम्रपानको प्रयोग, धुम्रपान जसले चुरोट लगायतका पदार्थ सेवन गर्छन्, धुम्रपान गर्छन् उनीहरूलाई पनि, र यौनजन्य सरुवा रोग चाहिँ यसको लिस्टमा टपमा बस्छ। किनभनेदेखि यौनजन्य सरुवा रोग विभिन्न किसिमका जीवाणुहरूले, कीटाणुहरूले गर्छन्। तीमध्ये भाइरस एक किसिमको, जसलाई हामी ह्युमन प्यापिलोमा भाइरस HPV भन्छौँ, त्यो HPV को सङ्क्रमण भयो भनेदेखि भएको रहेछ भने त्यस्ता महिलाहरूमा यो रोग लाग्ने सम्भावना बढी छ। HPV विभिन्न सयौँ किसिमका छन्, तर तीमध्ये HPV 16 र HPV 18 भन्ने जातले चाहिँ क्यान्सर, यो सर्भाइकल पाठेघरको मुखको क्यान्सर गर्छ, सर्भाइकल क्यान्सर गर्छ भनेर प्रमाणित भइसकेको छ। त्यसकारण त्यस्तो HPV सङ्क्रमित महिलाहरूलाई आजभोलि हुनु पर्दैन, धेरै पहिला पनि त्यस्तो HPV सङ्क्रमण भएको रहेछ भने शरीरमा त्यो सुषुप्त रूपमा बसेर अनि विभिन्न प्रकारका यो प्री क्यान्सर चेन्ज जुन हामीले अघि भनेको कोषहरूमा परिवर्तन गर्दै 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 भविष्यमा गएर क्यान्सरहरू बनाउने परिवर्तन गर्छ। यसलाई बेलैमा हामीले थाहा पायौँ र बेलैमा उपचार गऱ्यौँ भने फेरि क्यान्सर लाग्दैन है। त्यसकारण यो खतरा कस्ता कस्तालाई हुँदो रहेछ भनेर पनि हामीले बुझ्यौँ है त। अब प्री क्यान्सर स्टेजमा चाहिँ साँच्चै भन्ने हो भने यसको कुनै लक्षणै नआउन सक्छ। यदि सरुवा रोग रहेछ, अन्य यौनजन्य सरुवा रोग रहेछ भने त्यसको असरले पानी बग्ने, गनाउने पानी बग्ने, चिलाउने, यौन सम्पर्क गर्दा कहिलेकाहीँ रगत आउने, त्यस्तो कुराहरू भयो र यौनजन्य सरुवा रोग लागेको हो भन्ने थाहा भयो भने चाहिँ केही न केही थाहा हुने भयो। नत्र चाहिँ यो प्री क्यान्सर अवस्थामा चाहिँ कुनै लक्षणरहित नै महिलाहरू हुन सक्छन्। त्यसैले यो नियमित स्वास्थ्य परीक्षण र स्क्रिनिङको आवश्यकता हो। स्क्रिनिङ भनेको के भन्ने बारेमा म अहिले फेरि भन्छु। अहिले चाहिँ हामीले यसलाई हामीले कस्ता महिलामा हुन्छ भन्यौँ, के कारणले हुन्छ भन्यौँ र अब गएर यो कसरी बढ्छ भन्नेमा र कसरी लक्षण, कुन लक्षणले आउँछ भन्नेमा हामी कुरा गरौँ। त्यसपछि फेरि हामी स्क्रिनिङमा आउँला है त। अब लक्षणको हकमा मैले भने प्री क्यान्सर अवस्थामा कुनै लक्षण पनि नहोला अथवा यौनजन्य सरुवा रोग रहेछ भने त्यसको लक्षण देखा पर्ला। अब क्यान्सरै भइसकेको रहेछ त्यसको सुरुको स्टेजमा अथवा अलि पछि भन्यो भने चाहिँ महिलाहरूलाई विभिन्न समयमा रगत देखा पर्न सक्छ, जस्तो यौन सम्पर्कपछि रगत, महिनावारीको बिचमा अलिकति रगत, अथवा चिकित्सकले जाँच्दाखेरि कहिलेकाहीँ औँला पसाएर पाठेघरको जाँच गर्छ नि, त्यो जाँचेपछि जाँदाखेरि फेरि रगत, त्यसरी विभिन्न समयमा योनिबाट रगत बग्यो भनेदेखि अथवा तल्लो पेटमा गरुङ्गो हुने, दुख्ने भयो भनेदेखि अथवा ढाड कम्मरमा दुख्ने भयो भनेदेखि यी नै मोटामोटी लक्षण हुन्। अथवा कहिलेकाहीँ अझ बढी भइसकेको छ भने चाहिँ गनाउने पानी बग्छ। हामी पहिला पहिला हामीले अस्पतालमा काम गर्दाखेरि अहिलेको जस्तो सचेतना अझ थिएन, महिलाहरू अन्तिम स्टेजमा आउँथे। महिलाहरू ढोकामा पस्न साथै हामीले त्यो बास्नाबाट, उसको शरीरबाट आएको गन्धबाटै चिनिसक्थ्यौँ कि ला यो त क्यान्सर जस्तो छ भनेर, किनभने त्यति स्ट्रङ स्मेल, त्यो एक किसिमको त्यो तरल पदार्थ जुन बग्छ तलबाट, त्यसको गन्ध एक किसिमको अनौठो किसिमको कुहिएको माछा जस्तो गन्ध पनि आउन सक्छ। त्यसकारण यो सबै चाहिँ रोगका लक्षणहरू लिएर महिलाहरू आउन सक्छन् र क्यान्सर भएको महिलाहरूमा आफै पनि रोग प्रतिरोधात्मक क्षमता कम भएको हुनाले अन्य किसिमका रोगहरू पनि थपिएको हुनसक्छ र जिउ गल्ने, खानु मन नलाग्ने, रगत कमी हुने, यी सबै कमजोरीका लक्षणहरू पनि थपिन सक्छन्। सो यो त भयो लक्षण, होइन? अब रोकथामका उपायतर्फ हामी कुरा गरौँ है। अब मुख्यतया हामीलाई थाहा भयो कि HPV 16 र 18 र हाम्रो जुन अघिका रिस्क फ्याक्टर भने मैले, खतराका व्यवहारहरू र जीवनशैलीहरू, त्यसलाई त परिवर्तन गर्नुपर्ने भयो। महिलाहरूले धेरैजनासँग यौन सम्पर्क राख्नु भएन, राख्नै पर्ने कसै कसैको रोजगारी नै त्यस्तो छ भनेदेखि कन्डमको प्रयोग अनिवार्य गर्नु पर्यो, होइन? र श्रीमानहरूले, उहाँका सेक्सुअल पार्टनरहरूले पनि धेरैजनासँग यौन सम्पर्क राखिदिनु भएन, किनभने जुन महिलासँग यौन सम्पर्क राखेको रहेछ तिनी सङ्क्रमित रहेछन् भने त तिनबाट आफ्नो श्रीमतीलाई पनि इन्फेक्सन दिने भयो। त्यसकारण यदि यौन साथी धेरै भएका महिलाहरू छन् अथवा पुरुषहरू छन् भने कन्डमको प्रयोग अनिवार्य गर्नुपर्छ। त्यसो भएपछि रोग एकापसमा सर्ने सम्भावना कम हुन्छ धुम्रपानको बानी त्यागिदिनु पर्यो। यसरी हामीले रोगबाट बच्नु पर्यो। र हामीले चाहिँ विभिन्न समयमा स्क्रिनिङ टेस्ट, रोग छ कि भनेर हेर्ने टेस्ट गर्नुपर्छ। त्यसमा चाहिँ नेपाल सरकारले एउटा रणनीति नै बनाएको थियो सन् 2010मा। त्यसमा चाहिँ के भनेको थियो भने 30देखि 60 वर्षसम्मका महिलाहरूलाई यो प्याप स्मियर र VIA भन्छौँ हामी, visual inspection with acetic acid, VIA test गरेर हामीले जाँच गरेर यो अर्ली स्टेजमा स्क्रिनिङ थाहा पाऊँ भन्ने। तर हाम्रो यो रणनीति त्यति प्रभावकारी रूपले लागू हुन सकेको छैन। कारण किनभने अहिले पनि भर्खरकै सन् 2022को तथ्याङ्क अनुसार नेपालमा के देखेको छ भने झन्डै झन्डै 17 प्रति 1 लाख महिलाहरूमा यो क्यान्सर सर्भिक्सबाट पीडित महिलाहरू देखिएको छ। र त्यसमा 2244, झन्डै झन्डै 2244 महिलाहरू क्यान्सरै भएका छन्। प्रति वर्ष 1 लाखमा 16.9, झन्डै 17 हुने रहेछन् भने वर्ष दिनमा झन्डै झन्डै 2244 महिलालाई क्यान्सर हुँदो रहेछ। तीमध्ये 1394, झन्डै झन्डै 1400 महिलाहरू चाहिँ क्यान्सरबाट मृत्यु नै हुँदो रहेछ। भनेपछि केस धेरै पनि रहेछ र केसबाट मृत्यु पनि हुँदो रहेछ, किनभने लेट डायग्नोसिस हुँदो रहेछ। र यो नेपालमा मात्र होइन, नेपाल सरकारले महिलाको प्रजनन स्वास्थ्यको विषयमा र महिलाको प्रजनन अधिकारको विषयमा संविधानमै यस्ता कुराहरू राखेर प्रजनन स्वास्थ्यलाई धेरै महत्त्व दिएर धेरै राम्रा कार्यक्रमहरू पनि ल्याएको छ। तर त्यो प्रभावकारी रूपमा कार्यान्वयन हुन ठुलो चुनौती छ। त्यो चुनौती चाहिँ एउटा सरकारकै इम्प्लिमेन्टेसनको, कार्यान्वयनको प्रभावकारितामा कमी भयो भने अर्को महिला स्वयंको कारणले पनि हो। महिलाहरू धेरै जसो जचाउनै जाँदैनन् है, किनभने उनीहरूलाई केहीलाई त थाहै छैन, केहीलाई अप्ठ्यारो लाग्ने, लाज लाग्ने, गाह्रो लाग्ने हुँदो रहेछ। जसलाई ज्ञान छ यस विषयमा, जस्तो अध्ययनमा के देखिन्छ भने 60% महिलामा त ज्ञान त हुँदो रहेछ, तर तीमध्ये 20% मात्रै जचाउन जाँदो रहेछन्। ज्ञान मात्रै पनि होइन, त्यो अप्ठ्यारो अनेक कुरा हुँदो रहेछ। अनि कतिलाई पाएक पर्ने ठाउँमा स्वास्थ्य संस्था भइदिएन, अथवा स्वास्थ्य संस्था त छ तर त्यहाँ जाँच्ने साधन छैन, त्यहाँको स्वास्थ्यकर्मीहरू तालिम प्राप्त दक्ष छैनन्, उनीहरूले नै ल यस्तो जाँचौँ भनेर सरसल्लाह दिने, परामर्श दिने आदि इत्यादि गरेनन्। अथवा कतिलाई आर्थिक कारणले पनि र सामाजिक कारणहरूले पनि, हाम्रो त परिवार संयुक्त परिवारमा सासूले भनेको श्रीमानले भनेको मान्नुपर्ने अवस्था छ, त्यो सबै का कारणले पनि भनेको बेलामा जानु नपाएर पनि महिलाहरूलाई गाह्रो हुँदो रहेछ। त्यसैले जाँच्ने चाहिँ धेरै कम महिलाहरूले मात्रै जाँच्दो रहेछन्। र यो नेपालमा मात्र होइन, बङ्गलादेश, भारत लगायतका ठुलो जनसङ्ख्या भएको देशहरूमा जहाँ आर्थिक स्थिति पनि धेरै बलियो त छैन, त्यस्ता देशहरूमा पनि धेरैलाई यो क्यान्सर सर्भिक्स, पाठेघरको मुखको क्यान्सर चाहिँ कमन छ। विकसित देशहरूमा चाहिँ यो स्क्रिनिङ जुन छ, जाँच्ने, बेला बेलामा जचाएर रोगको क्यान्सर हुनुभन्दा अगाडि नै पहिचान गर्ने, त्यो प्रभावकारी रूपमा कार्यान्वयन भएको हुनाले त्यहाँ सर्भाइकल क्यान्सरको मृत्यु एकदमै कम छ। तर हाम्रो जस्तो देशहरूमा चाहिँ यो धेरै छ। त्यसकारण विश्व स्वास्थ्य सङ्गठनले एउटा रणनीति के बनाएको थियो भने 90-70-90, यो 90-70-90 भनेर विश्व स्वास्थ्य सङ्गठनले दिएको मापदण्ड हो र नेपाल सरकार पनि त्यसतर्फ उन्मुख छ। र अब स्क्रिनिङको कुरा त हामीले गऱ्यौँ, त्यो स्क्रिनिङ कसरी गर्ने त, कसलाई गर्ने, अथवा प्रिभेन्सन, रोकथामको कसलाई गर्ने त भन्दाखेरि यौन सम्पर्क हुनुभन्दा अगाडि नै, त्यो भाइरस आफ्नो शरीरमा प्रवेश गर्नुभन्दा अगाडि नै यदि बालिकाहरूलाई, छोरीहरूलाई हामीले HPV DNA vaccine लगाइदिएका छौँ भने त्यो भाइरस प्रवेशै गरेछ भने पनि त्यो शरीरमा बस्न पाउँदैन। त्यसकारण HPV vaccination चाहिँ अहिले प्रमुख टुल, एउटा औजार मानिएको छ यो एचपीभी, यो क्यान्सर सर्भिक्स नियन्त्रण गर्नलाई। त्यसपछि एउटा प्याप्समियर भन्ने टेस्ट हुन्छ, जसमा स्वास्थ्यकर्मीले एउटा औजार पठाएर पाठेघरको मुख हेरेर त्यसबाट यो ब्रसले त्यो सेल्सहरू अलिकति निकालेर त्यसलाई एउटा सल्युसनमा डुबाएर राखेर अनि जाँच्न पठाउँछन् र त्यसलाई माइक्रोस्कोपको मुनि हेर्दाखेरि त्यो सेल्सहरूमा कहिलेकाहीँ चाहिँ के हो के हो अलिकति ठम्याउन गाह्रो भयो भन्ने जस्तो किसिमको, अथवा कहिलेकाहीँ चाहिँ लो ग्रेडको अथवा कहिलेकाहीँ हाई ग्रेडको SIL भनिन्छ, त्यो अवस्था देखिन सक्छ। अब त्यस्तो भयो भने फेरि हामीले त्यो टेस्टलाई केही महिनापछि उपचार गरेर केही महिनापछि फेरि दोहोऱ्याएर हेर्ने अथवा त्यही बेलामा नै ती नै उपचार गर्ने किसिमको त्यो हो। तेस्रो VIA भन्ने अवस्था हो, जसलाई एउटा दूरबीनको माध्यमबाट कल्पोस्कोप भन्छन् अथवा कहिलेकाहीँ म्याग्निफाइङ लेन्स हुन्छ नि, त्यो यसो हेर्दाखेरि ठुलो देखिने त्यो लेन्स पाठेघरको मुखमा हामीले एसिटिक एसिड 3 देखि 5% एसिटिक एसिड राखेर अनि भिनेगर थाहा छ नि, भान्सामा हुने भिनेगर, त्यस्तै खालको अमिलो एसिड पदार्थलाई उसमा लगाइदिएपछि यदि त्यहाँ क्यान्सर खालको सेल रहेछ भने त्यसले आफ्नो स्वरूप परिवर्तन गरिदिएर अलि सेतो भइजान्छ, त्यो त्यहाँको प्रोटिनहरू कोएगुलेट भएर सेतो हुन्छ अनि हेर्ने स्वास्थ्यकर्मीलाई थाहा हुन्छ। त्यसलाई यदि कडा खालको देखियो भने त्यही नै अलिकति काटेर अथवा त्यसलाई डढाएर अथवा त्यसलाई चिसोले सेकेर त्यसलाई उपचार गर्न सकिन्छ। सो यसरी चाहिँ कि त प्याप्समियरबाट कि त VIAबाट कि सी एन्ड ट्रिट, एकैचोटि कल्पोस्कोपी गर्यो, हेऱ्यो र ती नै पनि उपचार गरिदियो भनेपछि घरिघरि महिला स्वास्थ्य संस्थामा आउनुपर्ने पनि भएन। यसरी हामीले खोपका माध्यमबाट अथवा हेरेर हामीले यसलाई प्री क्यान्सर अवस्थामा उपचार गर्न सक्छौँ। अब यो प्री क्यान्सर अवस्थामा यो भयो भनेदेखि हामीले कहिले क्यान्सर हुन सक्छ भन्ने कुरामा चाहिँ यो आज देख्यो भने भोलि हुने, एक वर्षभित्र हुने होइन, धेरैलाई यो समय लाग्छ, बिस्तारै बिस्तारै 5-10 वर्षमा क्यान्सर देखा पर्न सक्छ। त्यस बिचमा चाहिँ हामीले उपचार गऱ्यौँ र नियमित फलोअपमा एकचोटि उपचार गरेर दुईवटा साम्पल हाम्रो नेगेटिभ, अब छैन के पनि भने जस्तो देखियो भने 3 वर्ष या 5 वर्षमा चिकित्सकहरूले बोलाए अनुरूपको हामी आउँदै हामीले आफूलाई चेकअप गराउँदै गयौँ भने हामीलाई क्यान्सरै लाग्दैन, होइन? अब कथम कदाचित यो स्क्रिनिङ गर्न पाएको थिएन, HPV DNA vaccine लगाएको छैन र HPV DNA vaccine अहिले नेपाल सरकारले पाइलटका रूपमा विभिन्न ठाउँमा लगाएको छ र तर पुरा जनसङ्ख्यालाई कभर हुने गरी लगाउन भ्याइसकेको पनि छैन, किनभने एक त यो भ्याक्सिन महँगो पनि छ र पाइँदा पनि पाइँदैन। त्यसले गर्दाखेरि नेपाल सरकारको योजनामा भए तापनि यो सबैले पाउने अवस्था आइसकेको छैन। विभिन्न स्कुलहरूमा लगेर यो दिने चाहिँ छ र प्राइभेट संस्थाहरूले पनि यो लगाइदिइराखेका छन्। अब रोगै लागेछ भने चाहिँ के गर्ने त भन्ने कुरामा चाहिँ रोगको उपचारमा चाहिँ यदि सुरुकै स्टेजमा रहेछ भने अघि मैले भनेकै जसरी त्यो कोन बायोप्सीबाट त्यो एउटा पाठेघरको मुखको एक टुक्रा भाग नै हामीले निकालेर अनि त्यसलाई माइक्रोस्कोपमा जाँच्दाखेरि ट्युमर सबै निस्क्यो र वरिपरि जुन हामीले निकालेको भागमा पनि कतै ट्युमर थिएन भनेपछि त्यति मात्रै ट्रिटमेन्टले पनि पुग्छ। होइन भने अब पाठेघर नै पनि फाल्ने अपरेसन गर्नुपर्छ अथवा हामीले किमोथेरापी भन्ने औषधिका माध्यमबाट पनि उपचार हुन सक्छ अथवा रेडियोथेरापी भनेर रेडियोथेरापीका मार्फतबाट पनि उपचार हुन सक्छ। अब कसलाई कुन किसिमको उपचार चाहिन्छ भन्ने कुरा चाहिँ क्यान्सर विशेषज्ञहरूले हेरेर र स्त्रीरोग विशेषज्ञहरूले हेरेर निधो गरिदिनुहुन्छ। प्राय धेरै हाम्रो ठुला अस्पतालहरूमा स्त्रीरोग विशेषज्ञहरू छन् र हाम्रो क्यान्सर विशेषज्ञ चाहिँ सङ्ख्यामा थोरै भए तापनि हाम्रा ठुला क्यान्सर अस्पतालहरूमा पनि हुनुहुन्छ। उहाँहरूले संयोजन गरेर कुराहरू गरेर बिरामीलाई चाहिने अप्टिमल भनिन्छ जुन राम्रो उपचार पाउन सकिन्छ। यसरी हामीले चाहिँ अब पहिला त क्यान्सर भनेको के हो, पाठेघरको मुखको क्यान्सर, त्यो कुरा बुझ्यौँ। यो लाग्ने सङ्क्रमण लाग्ने जोखिम, यो क्यान्सर लाग्ने जोखिममा कस्ता कस्ता जीवनशैली भएका महिलाहरू रहेछन् भनेर त्यो पनि बुझ्यौँ।
त्यसको लक्षणहरू के के हुन सक्छन् भन्ने पनि बुझ्यौँ। अब स्क्रिनिङ टेस्ट कसरी गर्ने भन्ने पनि थाहा भयो र हामीले उपचार के हो त, रोग लाग्नै नदिने के हो र लागेपछि हुने के हो भन्ने यति कुरा हामीलाई थाहा भयो। मोटामोटी रूपमा हामीले पाठेघरको मुखको क्यान्सरको बारेमा जान्नुपर्ने यही नै कुराहरू हुन्। यसपछिका कुराहरू चाहिँ अझ प्राविधिक डिटेलहरू हुन्छन्, त्यो चाहिँ यदि आवश्यक रहेको खण्डमा पछि अर्को भिडियोमा कुरा गरौँला। अहिलेको लागि चाहिँ महिलाहरूले बुझ्नुपर्ने यही हो र महिलाहरू स्वयं सचेत भएर आफूलाई जचाउनु पर्यो र महिलाका परिवारका सदस्यहरू, श्रीमान र अन्य सदस्यहरूले पनि यो सबै कुरा बुझेर नेपाल सरकारले भनेको छ 30 वर्षदेखि 60 वर्षको उमेरका महिलाहरूले यो कुनै न कुनै पाप टेस्ट अथवा भिआइए अथवा HPV DNA test, त्यो मैले भन्न छुटाएको छु अघि, त्यो सेल्सहरूलाई माइक्रोस्कोपमा हेरेर PCR भन्ने टेस्ट गरेर HPV DNA test पनि गर्न सक्छन्। र कतिपय अवस्थामा त अहिले स्वास्थ्य संस्थामा जानु मन लागेन, लाज लाग्यो, कुनै कारणले पनि जानु पाएन भने आफै पनि साम्पल कलेक्ट गरेर त्यो साम्पललाई पनि स्वास्थ्य संस्थामा पठाएर जाँच्न मिल्ने अवस्था पनि आइसकेको छ। नेपालमा यी सबै कुराहरू त्यति सजिलै उपलब्ध छैनन्, तर कहीँ कहीँ चाहिँ उपलब्ध हुन थालिसकेका छन्। त्यसकारण आफ्नो नजिकैको स्वास्थ्य संस्थामा यी सबैका बारेमा बुझ्ने र जे उपलब्ध छ एटलिस्ट त्यो टेस्ट गरेर हामी आफूलाई रोग लाग्न नदिउँ र आफ्नो परिवारका सदस्यहरूलाई पनि रोग लाग्न नदिउँ र नेपालबाट यो क्यान्सर जस्तो रोगको बोझ कम गरौँ। किनभने यसले ज्यान मात्रै लिने होइन, नेपाल सरकारको र हाम्रो परिवारको, साँच्चै भन्यो भने सरकारको भन्दा पनि परिवारको ठुलो धनराशि, त्यसमा मानसिक स्ट्रेस, पुरा परिवारलाई पर्ने चिन्ता, पीडा, यी सबैको विचार गर्दाखेरि एकदम स्वास्थ्य संस्थामा गएर जचाउनु त त्यो सबैको दाँजोमा नजचाएर रोग लाग्नुभन्दा त गएर जचाउनु अलिकति अप्ठ्यारो भए पनि सहनु त धेरै राम्रो उपाय हो नि त, होइन? त्यस कारण हामी यो सबै बुझेर हामी आफूलाई जचाउँ र आफ्नो परिवारलाई जचाउँ। त्यति भन्दै म यहाँहरू सबैको कुशलताको र रोगमुक्त जीवनको कामना गर्छु। धन्यवाद।